आज पनि एउटा भिडियो लिएर म उपस्थित भएको छु। आजको विषयवस्तु छ कसरी स्ट्रेस फ्री भएर अथवा तनावरहित तरिकाले आफ्नो पढाइलाई अगाडि बढाउने। पढिरहने महानुभावहरूको लागि, अध्ययन गरिरहनुहुने महानुभावहरूको लागि यो भिडियो उपयोगी छ। त्यसैले अन्त्यसम्म नछुटाइकन हेर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। परीक्षा आउन आँटिसक्यो, मलाई केही पनि आउँदैन, मैले केही जानेको छैन, परीक्षामा कसरी सामेल हुने, ला म त अब फेल हुन्छु होला, म केही पनि लेख्न सक्दिनँ, बर्बाद हुने भयो। यस्तै यस्तै तनावहरूले परीक्षा आउन लागेको बेलामा पढ्ने व्यक्तिहरूलाई सताइरहेको हुन्छ। यस्तै पीडाहरूले समस्याग्रस्त बनाइरहेको हुन्छ। अब यी समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने विषयमा आजको भिडियो विशेष गरेर केन्द्रित भएर बनाइएको छ। अब यो सामान्य डर लाग्नु, सामान्य छटपटी हुनु अथवा सामान्य किसिमको स्ट्रेस हुनु, यसलाई सामान्य मानिन्छ, यसलाई चाहिँ नकारात्मक मान्नु हुँदैन। हामीलाई स्ट्रेस पनि अलिअलि चाहिन्छ, तर जब त्यो स्ट्रेस अथवा एन्जाइटीको मात्रा अलिक बढेर गयो भने यसले तब समस्या ल्याउने। जस्तै अब स्ट्रेस भइरहेको बेलामा के थप समस्याहरू हुन सक्छ भने, अब सामान्यतया कसैले त या परीक्षा आउँछ जान्छ भनेर सामान्य तरिकाले लिइराखेको हुन्छ, उसलाई खासै स्ट्रेस हुँदैन। तर जो चाहिँ परीक्षाप्रति अलिक बढी संवेदनशील हुन्छ नि, मैले पास गर्नै पर्छ अथवा मैले चाहिँ जसरी भए पनि राम्रो गर्नै पर्छ भनेको छ, तर पनि राम्रो हुन सकिरहेको छैन। यस्तो अवस्थामा केही थप समस्याहरू, केही थप लक्षणहरू पनि सम्बन्धित व्यक्तिलाई देखा पर्न सक्छ। र यस्तो डर लाग्नु, यस्तो तनाव हुनुलाई सामान्यतया एक्जाम फोबिया अथवा एक्जामको स्ट्रेस भनेर भनिन्छ। सामान्य एक्जाम सम्बन्धित तनाव हो। र यसको कुरा गर्दै गर्दाखेरि पहिला तनाव हुँदाखेरि के के हुन्छ भन्ने कुरा पनि अलिकति हेरौँ। पहिला त मैले अघि भने जस्तै तरिकाको अथवा अघि माथि उल्लेख गरिए जस्तै किसिमका केही लक्षणहरू देखा पर्छन्। अनि अलिक गम्भीर किसिमको प्रकृतिको समस्याहरू छ अथवा चाहिँ मान्छेमा अलिकति चाहिँ तनाव धेरै लिने त्यस्तो किसिमको स्वभाव छ भने चाहिँ उक्त व्यक्तिलाई निन्द्रा नलाग्ने, धेरै पसिना आउने, टाउको दुख्ने, रिङ्गाटा लाग्ने, भोक नलाग्ने, तिर्खा चाहिँ धेरै लाग्ने, अनि कसै कसैलाई भमिटिङ हुने, यस्ता किसिमका समस्याहरू देखा पर्छ। अनि यसका साथसाथै अब मैले चाहिँ पढेको छुइनँ, मलाई केही आउँदैन, अथवा म चाहिँ परीक्षामा लेख्न सक्दिनँ, म अरूभन्दा कमजोर छु, यस्तो किसिमको सोच भएका व्यक्तिहरूलाई पनि यस्तो समस्याले धेरै सताइराखेको हुन्छ। त्यसैले गर्दाखेरि यो समस्यालाई समाधान गर्नको लागि यो भिडियो केन्द्रित भएकोले गर्दाखेरि अब हामीले कसरी पढ्ने, कसरी चाहिँ आफ्नो पढाइलाई, कसरी आफ्नो चाहिँ अध्ययनलाई चाहिँ स्थिर राख्ने अथवा चाहिँ निरन्तरता दिने भन्ने विषयमा केन्द्रित हुँदैछु म। पहिलो नम्बरमा छ समयको व्यवस्थापन। विद्यार्थीहरूले के गरेको पाइन्छ भने, ए परीक्षा आउन त बाँकी नै छ, अझै पढ्दै गरौँला न, रुटिङ आएको छैन, रुटिङ आएपछि पढौँला, अहिलेदेखि पढेर बिर्सिन्छ, अहिलेदेखि पढेर के काम र, यो माइन्डलाई किन धेरै दुःख दिइरहनु, पछि परीक्षा आउने बेलामा पो पढ्ने हो त। यस्तै यस्तै सोचका साथ कक्षाहरू सुरु गरेको अवस्था पाइन्छ। तर यो चाहिँ विद्यार्थीहरूको लागि सबैभन्दा घातक हो। जसरी हामीले साना साना कामहरू थुपार्दै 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 लग्यौँ र एकैचोटि गर्नु पर्यो भने त्यो काम सक्नको लागि हामीलाई धेरै गाह्रो हुन्छ, धेरै मेहनतको आवश्यकता पर्दछ। त्यस्तै गरेर परीक्षा पनि त त्यस्तै हो। हामी सुरुदेखि नै अलिकति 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 गर्दै पढ्यौँ, प्रत्येक दिन पढाउनु भएको, स्कुलमा पढाउनु भएको कुराहरूलाई समयको व्यवस्थापन गरेर त्यसलाई दैनिक रूपमा हामीले हेर्दै गयौँ, दोहोऱ्याउँदै गयौँ, पढ्दै गयौँ, अनि आजको कुरा आजै जान्यौँ भनेदेखि हामीलाई त्यो पढेको कुरा स्मरण गर्न पनि सजिलो हुन्छ र परीक्षाको लागि दबाब हुँदैन। जब हामी परीक्षाको लागि भनेर चाहिँ पढ्नलाई राख्छौँ नि, तब चाहिँ समस्या थपिन्छ, माइन्डमा एकदम धेरै बोझ हुन्छ, मस्तिष्कमा धेरै बोझ हुन्छ र हामीलाई त्यो बोझले थाम्दैन अनि पढेको कुराहरू आउँदैन। त्यसैले गर्दाखेरि समयदेखि नै, स्कुल लागेको समयदेखि नै कक्षा निरन्तर लिने र कक्षामा पढेका कुराहरू घरमा आएर चाहिँ दैनिक दोहोऱ्याउने यो बानी बसाउनु पर्दछ, यो अभ्यास बसाउनु पर्दछ र यसलाई एउटा हेबिटको रूपमा विकास गर्नुपर्दछ। यसो गर्दाखेरि सहज रूपमा चाहिँ हामीलाई पढेको कुरा आउँछ। र परीक्षाको बेला चाहिँ हामीले धेरै पढ्नुको सट्टा सामान्य दोहोऱ्याउने, अगाडि पढेका कुराहरूलाई चाहिँ रि गर्ने अनि अलिक गाह्रा च्याप्टरहरूलाई अलिकति केही फोकस गरेर अङ्कभार हेरेर र त्यसको चाहिँ विषयवस्तुको प्रकृति हेरेर त्यसलाई अलिक समय दिएर अध्ययन गर्नुपर्दछ। यसो गर्दाखेरि हामीलाई तनाव कम हुन्छ। परीक्षाको लागि राम्रोसँग तयार गर्नको लागि बिना डर, बिना सङ्कोच आफूले जानेका कुराहरू व्यक्त गर्नको लागि अलिक अगाडिसम्म 3-4 महिना 5 महिना अगाडिदेखि नै अथवा सम्भव भएसम्म चाहिँ विद्यालय अथवा कलेज लागेको समयदेखि नै समयबद्ध तरिकाले चाहिँ पढ्नु पर्दछ। कुनै सब्जेक्टहरू गाह्रा हुन्छन्, कुनै सजिला हुन्छन्, कुनै थ्योरिटिकल सब्जेक्ट हुन्छन्, कुनै प्र्याक्टिकल सब्जेक्ट हुन्छन्। यी सबै विषयवस्तुहरूलाई चाहिँ अगाडिदेखि नै तालिका बनाएर अध्ययन गर्नुपर्दछ। विद्यार्थीहरूमा समस्या आउनुको कारणै समयदेखि नै अध्ययन नगर्नु र अध्ययन गर्दा पनि तालिकाबद्ध रूपमा अध्ययन गर्न नसक्नु चाहिँ समस्या हो। त्यसले गर्दाखेरि समयदेखि नै सजिला र गाह्रा विषयहरूलाई व्यवस्थापन गर्ने, थ्योरिटिकल र प्र्याक्टिकल सब्जेक्टहरूलाई व्यवस्थापन गर्ने र यसका अतिरिक्त अब दैनिक रूपमा बेलुका विद्यालय अथवा कलेजबाट आइसकेपछि दिनभरि के के कुरा अध्ययन गरियो, दिनभरि फर्स्टदेखि अन्तिमसम्मका घन्टीहरूमा चाहिँ सर म्यामहरूले के के कुराहरू सिकाउनु भएको छ, एकचोटि रिभ्यू गर्नुपर्दछ, एकचोटि स्मरण गर्नुपर्दछ र यसलाई चाहिँ अभ्यास समेत गर्नुपर्दछ। यसरी समयबद्ध तरिकाले अध्ययन गरेको खण्डमा, समयदेखि नै अध्ययन गरेको खण्डमा उच्च ग्रेड ल्याएर पास गर्न सकिन्छ, परीक्षामा सफल भइन्छ र आइपर्ने यस्ता डरका समस्याहरू, फोबियाका समस्याहरू समाधान गर्नको लागि हामीलाई सहयोग मिल्दछ। अब अर्को नम्बरमा छ दोहोऱ्याउनु। विद्यार्थीहरूले के गर्ने चलन छ भने पढ्न चाहिँ पढ्ने, समय व्यवस्थापन पनि गरेको छ र आफूले पढिराखेको पनि पाइन्छ, तर पढिसकेपछि किताब कपी बन्द गर्ने, आफ्नो काम अरू नै कामतिर व्यस्त हुने, यो पनि एउटा पढाइलाई डिस्टर्ब गर्ने कुरा हो। अथवा पढेको कुरालाई सहज रूपमा चाहिँ हाम्रो सबकन्सियस माइन्डमा कसरी लाने भन्ने आइडिया नभएको हो। जब हामी पढेको कुरालाई दैनिक रूपमा दोहोऱ्याउँछौँ, विद्यालयबाट आएर बेलुका रि गर्छौँ, अभ्यास गर्छौँ, त्यस्तै गरेर हप्ता हप्तामा समय मिलाएर त्यसलाई अभ्यास गर्छौँ, फेरि रि गर्छौँ र स्मरण गर्छौँ। यो कार्य गर्नाले हामीले पढेको कुरा हाम्रो सबकन्सियस माइन्डमा सजिलैसँग पस्छ र जब हाम्रो सबकन्सियस माइन्डमा हामीले पढेका कुराहरू पस्छ नि, तब त्यो हामीलाई चाहिएको बेलामा पनि सहज रूपमा आउँछ। त्यसैले गर्दाखेरि हामीले जब हामी पढिसक्छौँ, हामीले केही पाठहरू पढ्छौँ नि, त्यो पाठ पढिसकेपछि त्यति बेला पनि एकपटक के के पढेँ मैले भनेर दोहोऱ्याउनुपर्छ, मुख्य मुख्य बुँदाहरूलाई रि गरेर हेर्नुपर्छ, स्मरण गर्नुपर्छ। साथसाथै दिउँसो पढाएको कुराहरू पनि हामीले समय समयमा रि गर्नुपर्छ, प्रत्येक हप्ता हामीले रि गर्नुपर्दछ र महिना महिनाको दिनमा त्यसलाई हामीले महिनाभरि पढेका कुराहरूलाई पनि फेरि रि गर्नुपर्दछ, अभ्यास गर्नुपर्छ, दोहोऱ्याउनुपर्छ। हामी जति धेरै दोहोऱ्याउने प्र्याक्टिस गर्छौँ नि, त्यति नै हामी विषयवस्तुहरूलाई राम्ररी केलाउन, विश्लेषण गर्न र हामीले चाहिएको समयमा त्यसलाई चाहिँ व्यक्त गर्नको लागि सहज हुन्छ र हामी सक्छौँ। अब अर्को बुँदामा म जाँदैछु। अर्को बुँदा छ नोट गर्नु अथवा टिपोट गर्नु। हामीले पढेका कुराहरूलाई टिपोट गर्दै जानुपर्छ। सर गुरुआमाहरूले पढाउनु भएको कुरालाई हामीले आफ्नो नोट कपीमा अथवा कपीमा चाहिँ त्यसलाई टिपोट गर्ने, नोटको रूपमा त्यसलाई व्यवस्थापन गर्ने कार्य गर्नुपर्दछ। जब हामी परीक्षा आउँछ नि, अरू बेला त हामी पाठ्यपुस्तकहरूलाई थ्रोली वान डिटेलली सुरुदेखि अन्तिमसम्म पढेर सक्छौँ होला, तर जब हामी परीक्षा आउँछ, परीक्षा आउँदै गरेको समयमा त हामी त्यो पाठहरू एक एक गरेर लाइन बाई लाइन त पढ्न सक्दैनौँ, त्यो समय पनि हामीलाई पुग्दैन र जसले गर्दाखेरि हामीलाई त्यो समयको अभाव भइरहेको हुन्छ र त्यसैले नै तनाव भइरहेको हुन्छ। त्यसैले गर्दाखेरि हामीले विशेष गरेर परीक्षाको समयमा चाहिँ पहिल्यै तयार गरेको नोटहरूलाई चाहिँ फलो गर्नुपर्दछ।
त्यो नोटमा चाहिँ मुख्य मुख्य कुराहरू लेखिएको हुन्छ, टिपोट गरिएको हुन्छ र त्यो टिपोट गर्नुपर्दछ। यदि हामीसँग पढ्ने मान्छे, हामी पढ्ने व्यक्तिहरूसँग चाहिँ यदि नोट छैन भने त्यो विषयवस्तुको अध्ययन गर्नको लागि धेरै धेरै गाह्रो हुन्छ। त्यसैले म विद्यार्थी भाइ बहिनीहरूलाई के अनुरोध गर्दछु भने सुरुदेखि नै एउटा प्रत्येक विषयको चाहिँ एउटा एउटा नोट कपी तयार गरौँ र परीक्षाको लागि त्यही नोटलाई आधार बनाएर पढौँ, जुन नोटमा चाहिँ मुख्य मुख्य पोइन्टहरू, त्यस्तै गरेर मुख्य मुख्य विषयवस्तुहरू र परीक्षामा आउन सक्ने सम्भावित प्रश्नोत्तरहरू चाहिँ त्यहाँ चाहिँ लेखिएको हुनुपर्दछ, जसले गर्दाखेरि तनावरहित तरिकाले विद्यार्थीले परीक्षा सामेल गर्न सक्छन् र परीक्षा राम्रो गर्न सकिन्छ चाहिँ, अथवा जुन टेक्निक प्रयोग गरेर चाहिँ परीक्षामा उत्कृष्ट तरिकाले आफूले जानेका कुराहरू सहज तरिकाले व्यक्त गर्न सकिन्छ। अब अर्को नम्बरमा छ सेयर एन्ड पियर। अब विद्यार्थीहरूले पढ्दाखेरि यसरी पढ्नुपर्छ कि यो पढिसकेपछि म कसै अर्को व्यक्तिलाई सिकाउँदैछु, अर्को व्यक्तिलाई म पढाउँदैछु, अर्को व्यक्तिलाई पनि मैले जसरी नै जान्ने बनाउँदैछु। यसरी पढ्यो भने मनको एकाग्रता हुन्छ, एकदम कन्सन्ट्रेट भएर विषयवस्तुमा फोकस हुन्छ र पढेको कुरा सजिलै याद हुन्छ। जब हामी पढिसक्छौँ नि, विषयवस्तुहरूलाई हामीले चाहिँ ग्रहण गर्छौँ, त्यस पछाडि साँच्चै नै आफ्नो सहपाठी अथवा घरका कोही व्यक्तिहरू, साथीहरू अथवा अन्य कोही पनि व्यक्तिहरूलाई चाहिँ त्यो जानेको कुरा सिकाउनु पर्दछ। त्यो सिकाउनु पर्छ है। अब मैले भन्ने कुरा जब हामी त्यो भावका साथ पढ्छौँ, पढेको कुरा पनि आउँछ, साथसाथै जब हामी त्यो काम सक्छौँ, पढेर सक्छौँ, दोस्रो व्यक्तिलाई सिकाउँदाखेरि पढेको कुरा री हुन्छ। री भइसकेपछि फेरि हाम्रो त्यो पढेको कुरा सबकन्सियस माइन्डमा सजिलै गएर बस्छ र त्यसलाई हामी चाहिएको बेलामा ल्याउन सक्छौँ। र हामीले जुन पढेको कुरा यसरी सबकन्सियस माइन्डमा गएर बसिसकेपछि हामीलाई कुनै पनि समस्या हुँदैन, हामी परीक्षामा राम्रो गर्न सक्छौँ। त्यसैले मैले यो बुँदा राखेको छु, पियर एन्ड सेयर। आफूले पढ्ने, पढेको कुरा दोस्रोलाई सेयर गर्ने, त्यो सेयर गरेपछि हाम्रो एउटा स्किल बढेर जान्छ। यसै गरेर अब अर्को बुँदा राखिएको छ, सेल्फ टेस्ट। जब हामी सबै कुराहरू तयार गर्छौँ, नोट तयार गऱ्यौँ, हामीले दोहोऱ्याउँछौँ समय समयमा, त्यस्तै गरेर जानेको कुराहरू साथीहरूलाई सेयर पनि गर्छौँ, समय व्यवस्थापन पनि हामीले गऱ्यौँ, यी सबै कुराहरू गऱ्यौँ। यति गर्दा गर्दै पनि अब अर्को थप विषयवस्तु के छ भने आफूले आफ्नै चाहिँ एउटा परीक्षा दिने, टेस्ट लिने। पाठको अन्तिममा हामीले टेस्ट लिन सक्छौँ अथवा साप्ताहिक रूपमा हामीले टेस्ट लिन सक्छौँ अथवा महिना महिना दिनमा पनि टेस्ट लिन सक्छौँ। पहिला पहिला परीक्षामा आएका प्रश्नहरू हेर्ने, त्यस्तै गरेर महत्त्वपूर्ण प्रश्नहरूको सूची बनाउने, हामीसँग क्वेसन ब्याङ्कहरू हुन्छ, त्यो क्वेसन ब्याङ्कहरूमा हेरेर महत्त्वपूर्ण प्रश्नहरूलाई लिने र साप्ताहिक रूपमा अथवा पाठ पढिसकेको अन्त्यमा अथवा 15 दिनको अन्त्यमा अथवा मासिक रूपमा सबै विषयवस्तुहरू, पढेका सबै विषयवस्तुहरूलाई समेट्ने गरेर आफूलाई विषय विषयको लिन सजिलो हुन्छ भने विषय विषयको होइन, दुई तिनवटा विषयको मिलाएर चाहिँ एउटै प्रश्न पेपर बनाएर चाहिँ टेस्ट लिन्छु भन्दा त्यो पनि सही छ। र यसरी कुनै न कुनै तरिकाले चाहिँ टेस्ट चाहिँ लिनु नै पर्दछ। र टेस्ट लिँदाखेरि हामीले परीक्षामा कसरी लेख्ने, कति मार्क्सलाई चाहिँ कति समय दिनुपर्दो रहेछ, अनि कति मार्क्सलाई कतिसम्म लेख्ने, कति प्याराग्राफ लेख्ने, छोटो उत्तर हो कि लामो उत्तर हो, कस्तो किसिमको समस्या आइरहेको छ र त्यसको समाधान कसरी दिने, विवेचना कसरी गर्ने, त्यसको फरक कसरी छुट्याउने, यी सबै विषयवस्तुहरूको ज्ञान हामीलाई टेस्टको माध्यमबाट प्राप्त हुन्छ। र परीक्षामा पनि आउने प्रश्नहरू त तिनीहरू नै, ती प्रश्नहरू नै हुन्। ती प्रश्नहरू आउँदाखेरि अब हामीलाई कन्फिडेन्स पनि बढ्छ र हामी परीक्षा राम्रो गर्न सक्छौँ। यसरी हामीले सेल्फ टेस्ट लिएर हाम्रो क्षमतालाई, हाम्रो क्यापेसिटीलाई बढाउन सक्छौँ। मैले यो पढेको पाठबाट कति विषयवस्तु ग्रहण गरेँ, मैले कति जाने, मैले कति सिकेँ, कुन प्रश्नको उत्तर कसरी दिने, यो पाठहरूबाट लामो उत्तर आउँछ, छोटो उत्तर आउँछ, फरक लेख्ने आउँछ, कारण लेख्ने आउँछ, परिभाषा लेख्ने आउँछ, के कस्ता किसिमका प्रश्नहरू आउँछन्, त्यो विषयवस्तुमा म कति पोख्त भएँ, भन्ने कुरा आफैले टेस्ट लिएर आफैले मूल्याङ्कन गर्नु चाहिँ आत्ममूल्याङ्कन अथवा सेल्फ टेस्ट हो। जब हामी सेल्फ टेस्ट लिन्छौँ, सेल्फ टेस्ट गर्छौँ, त्यसले हाम्रो स्मरण क्षमताको विकास हुन्छ, हामीलाई पर्याप्त अभ्यासको अवसर प्रदान हुन्छ र त्यो पाठबाट हामीलाई कस्ता कस्ता किसिमका प्रश्न आउँछन्, कति अङ्कभारको प्रश्न आउँछ र ती अङ्कभार अनुसारका ती प्रश्नहरूको उत्तर कसरी दिने, कति दिने र अब मैले थप जान्नको लागि, थप यसलाई सुधार गर्नको लागि अथवा यसलाई अझै उत्कृष्ट बनाउनको लागि म के के गर्न सक्छु, यी सबै विषयवस्तुहरू अथवा त्यो पाठसँग सम्बन्धित सबै कुराहरूको बारेमा आफूलाई आफैले अध्ययन गरेर थाहा पाउने भएकोले गर्दाखेरि यसलाई आत्ममूल्याङ्कन अथवा सेल्फ टेस्ट भनिएको सबैभन्दा राम्रो पढाइलाई उत्कृष्ट बनाउने र परीक्षामा राम्रो गर्ने जुन एउटा पद्धति त्यो सिस्टम छ अथवा गर्छु भन्ने लागेको छ, त्यो गर्नको लागि सबैभन्दा बढी, सबैभन्दा उत्कृष्ट परीक्षा लेख्नको लागि सबैभन्दा राम्रो अभ्यास, परीक्षा पूर्वको अभ्यास नै सेल्फ टेस्ट हो। यसलाई पढ्ने विद्यार्थी सबैले चाहिँ प्रयोग गर्नको लागि आवश्यक छ र जसले प्रयोग गर्न सक्नुहुन्छ, जसले यसलाई मैले दिएका टिप्सहरूलाई फलो गर्नुहुन्छ, आफ्नो व्यवहारमा उतार्नुहुन्छ, उहाँहरूको पक्कै पनि परीक्षा राम्रो हुनेछ। अब एकचोटि हामी आफैले अभ्यास गरेर हेरौँ त यो पालिको परीक्षा कस्तो हुँदो रहेछ। मैले दिएका टेक्निकहरू, मैले दिएका जुन प्रक्रियाहरू, विधिहरू जुन छ, त्यो विधिहरू फलो गर्दाखेरि कस्तो हुँदो रहेछ मलाई कमेन्ट गर्दै गर्नुहोला है त। होला बहिनी नि आजौँ।